हेलो हेलो।
हेलो हेलो, ल दीपक दाई के छ त, आइयो होइन त मुक्तिनाथ?
मुक्तिनाथ चाहिँ अहिलेसम्मको यात्रा एकदम सहजै आइपुगेको छ।
पशुपतिनाथले कृपा गर्दै हामी यहाँसम्म आइपुगेका छौँ।
अब दर्शन गर्नुको लागि चाहिँ अलि धेरै लामो यहीँबाट लाइन देखिरहेको छ।
कतिखेर पालो आउँछ थाहा छैन।
पालो कतिखेर आउँछ
अब आज चाहिँ हिउँ यहीँ माथि परेको हुनाले ठ्याक्कै हिमालकै काखबाट हामी हिँड्दैछौँ।
परेको हुनाले
ल अब धेरै समय छैन हामी मन्दिर पुग्नको लागि, खासै धेरै समय चाहिँ कति भक्तजनहरू फर्किसक्नु भएको छ भने हामी चाहिँ हिँड्दैछौँ। अब लगभग 10-15 मिनटमा पुग्छौँ होला।
यहाँ गाडी नै आउने रहेछ नि, ल्याएर फेरि
गाडी घुमाएर ल्यायो भने आउने रहेछ। ल आज चाहिँ हिमाल जस्तै भएको छ, डाँडा काँडा पुरै हिउँ परेर।
यहाँ सबभन्दा धेरै पैसा कमाउने होइन, घुँडा र बोक्ने रहेछ। ल
ल यहाँ चाहिँ मुक्तिनाथ मन्दिर नजिकैको यो सानो बजार रहेछ।
यहाँ गाडी आउनु दिन्छ, यिनीहरूले नि आफूले नदिनु पनि सक्छन् कि, यिनीहरू कमाइ हो नि त।
बाइकहरू चाहिँ आइरहेको छ।
हेर्नु त ब्याट एउटा दिन 10,000 कमाउने रहेछ।
यो हामीलाई चाहिँ आधी घन्टा लाग्छ भन्थ्यो, उकालो भन्थ्यो, उकालो त खासै देखिएन। अब यहाँ तेर्सै तेर्सै देखिरहेको छ, त्यहाँ अलिकति सिँढी देखिरहेको छ, मान्छेको लाइन छ त्यहाँ चाहिँ हुनसक्छ अलिकति समय लाग्न सक्छ, नत्र अब लगभग अब हामीले चाहिँ मुक्तिनाथको दर्शन गर्ने एकदम समय नजिकै आइरहेको छ।
त्यही सिँढी मात्र रहेछ क्या उकालो चाहिँ। आउनु आउनु तपाईँ चाहिँ किन पूजा चाहिँ हामी गर्नु, पछि भिडियो सिडियो फोटो चाहिँ पछि
अब हिँड्न नसक्नेहरूको लागि चाहिँ घोडाको पनि व्यवस्था छ, डोलीले बोक्ने व्यवस्था छ, सामान ल्याउने व्यवस्था छ।
सर गाडी आउँछ के नआउने, तल्लो गाडी आइहाल्छ।
अलिकति त्यसको चार्ज चाहिँ लाग्ने रहेछ, त्यो भए हुनाले अब यो चाहिँ हिँडेर आउने बाटो मोटर बाटो जस्तै छ, तर अलि पानी परेको हुनाले हल्का हिलो हिलो जस्तो देखिन्छ। गाडी पनि आउनु त आइरहेको छ कोही कोही। अब यहाँ त्यो भए हुनाले अब यस्तै छ यहाँको चाहिँ ट्याक्क लाएर। अब हामी केही समयमा नै मुक्तिनाथ भोले बाबाको आँगनमा प्रवेश गर्नेछौँ। यहाँहरू पनि आफ्नो समय मिलाएर आउन सक्नुहुनेछ। यसरी घोडाबाट हिँड्न नसक्नेहरूको लागि घोडाले ल्याउने जाने व्यवस्था रहेको यहाँहरूले देख्न सक्नुहुनेछ। बाटो खासै त्यस्तो अप्ठ्यारो छैन, बाइकहरू सजिलै आउँछ। ल यहाँको अवस्था यस्तो छ। अब यहाँहरूलाई फेरि मन्दिरमा भेट्ने नै छु। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। मन्दिर अब केही समयमा नै हामी पुग्छौँ। भिडियो हेरेर इन्जोय गर्नु होला है त। भिडियो मार्फत नै यहाँहरू सबैले मुक्तिनाथ भोले बाबाको दर्शन गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो मार्फतै दर्शन गराउने प्रयास गर्नेछु। अब मन्दिरमै भेट्नेछु है त। ल है ल, एकदम माथिबाट जानुपर्दा हिलो रहेछ।
हामी मन्दिर पुग्ने लाग्यौँ। केही समयको हिँडाइपछि हामी मन्दिर पुग्नेछौँ।
ल मुक्तिनाथको फेदमै हिमाल। हामी मुक्तिनाथ प्रवेश गर्दैछौँ। यो चाहिँ खुर्किला सिँढी रहेछ। सिँढी मार्फत आउने जाने क्रम जारी छ। अलि हाइट अल्टिच्युड भएकोले अलिकति स्वर परिवर्तन भइरहेछ। हिँड्दै बोल्न गाह्रो, अलिक गाह्रो भएको मात्र हो। त्यो भएको हुनाले यो आउने र जाने क्रम भइराखेको छ।
सरकारले श्रीकेश तेलमा हामी मिलेर गर्दैछौँ। अहिले भन्दैनौँ, हामी पछि भन्छौँ तपाईँलाई, म अहिले भन्न सक्दिनँ, हाम्रो कुरा भइरहेको छ। यो विश्वमै सायद पहिलो नै रेकर्ड हो कि त्यति हामीले चाहिँ यो बत्ती बाल्ने कार्यक्रम छ। हाम्रो आजको यस कार्यक्रमको मुख्य कार्यक्रमको प्रायोजकको रूपमा पूजा ट्रेडिङ प्राइभेट लिमिटेड हुनुहुन्छ। उहाँहरूले आज हामीलाई मुख्य प्रायोजकको रूपमा प्रायोजक गरिरहनु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी श्रीकेश तेल जडीबुटी आयुर्वेदिक हेयर ओइल, यसले पनि हामीलाई प्रायोजन गरिएको छ। हामी यस श्रीकेश तेलको सम्पूर्ण टिमलाई पनि हामी हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ र उहाँहरू पनि यस कार्यक्रममा सहभागी हुनको लागि हामी हृदयदेखि हार्दिक अनुरोध गर्न चाहन्छौँ। Hello, hello, hello.
यहाँ त अनि कहाँ राख्ने झोला कसरी नुहाउने गन्डगोल रहेछ त।
ल
चड्डी मात्र ला डुब्ने।
यस्तो।
अब माग्नुहोस्, अब मागेको कुरा पुग्नेछ। पक्कै नै अब मागेको कुरा तपाईहरुलाई पुग्नेछ। सबैजना अगाडि आउनुहोस्, अगाडि अगाडि, पछाडि होइन, अगाडि बढ्नुहोस् न। जिन्दगीमा अगाडि बढ्न सिक्नुहोस् क्या। जो अगाडि बढ्छ अनि पो हुन्छ त, पछाडि पछाडि भागेर हुन्छ त। मैदानमा गएपछि, भगवानको आराधनामा आएपछि कहाँ उतातिर बसिरहेको? यता आउनुहोस्।
यो चाहिँ हामी दुम्बा ताल आइपुग्यौँ। दुम्बा ताल यहाँहरूलाई घुमाउन आइपुग्यौँ। ल यहाँ गाडीहरू यसरी आउँदो रहेछ मान्छे, तर ताल चाहिँ धेरै ठुलो रहन्छ। आउनु होला। के हो टिकट हो?